अहिलेको जमाना भनेको दिदी लभ गर्ने छोड्ने हो के। झन् त्यसमा पनि तपाईँले त्यो बुढी भएको छोरा भएको के हेर्या तपाईँले?
त्यो हैजा भन्ने बुढो कहाँ म पछि लाग्नु, ऊ आफै पछि लाग्यो। अहिले त मेरो बहिनीसँग पछि लागेको छ।
हो दिदी, त्यसको त्यो छोरा के म्याथ सिक्ने इङ्ग्लिस सिक्ने भन्ने मेरो पछाडि लाएर हैरानै छ। अहिले मेरो बिहे गर्ने उमेर भो त दिदी।
तँलाई हैजा त नि बिहे गरेर गइजा भन्थ्यो होला उसको बाउ भए भए।
हो नि, एउटा छोराको बाउ त हो नि, तर के गर्ने, पछि लागेर हैरान छ।
हो दिदी, बिहा गर्नु टन्न सम्पत्ति छ, आँट्नु के अहिले नै, पछि बुढेसकालमा आनन्दले जीवन बित्छ।
बा कहाँ गएर आउनु बा?
कहाँ गएर आउनु नि? तिमी जस्तो सर्लक्क ज्यान परेको राम्री तरुनी थियो एउटा, उसले मसँग बिहा गर्छ रे। तिमीले गर्छ? तिमीलाई सोध्नै बिर्सेछ मैले।
सिलाबाई खेप्पा।
हो, बिहा गरेपछि ठ्याप्प ठ्याप्प हुन्छ, तिमीले सिकाउनु पर्छ। मन्दिर गएर आएको, ल के गर्छ तिमीले? ए केही त गर्न सक्दैन होला है, सोध्न पो बिर्सेछ, सरी। तिमी चाहिँ कहाँ गएर आएको नि?
हो मलाम गएर आएको, तपाईँ जस्तै एउटा बुढो मरेछ त्यहीँ गएर आएको। बा तपाईँ कहिले मर्नुहुन्छ?
हँ? कहिले मर्नुहुन्छ भनेर पो जान्छ भाइ, बरु कहिले बिहा गर्नुहुन्छ भने भए यो मनलाई कति आनन्द आउँथ्यो। यसको कुरो सुनेर मलाई त फुटाउँछ जस्तो लागिसक्यो। नागलाई फुम।
कहाँ गएर आएको?
कहाँ गएर आउनु नि? तिमीलाई पनि के भन्नु, तँलाई होइन, तँलाई त मिल्दैन, तपाईँ तिमी नै भन्नुपर्छ। कहाँ गएर आउनु नि तिमीलाई? तिमी जस्तै राम्रै तरुनीसँग ठोकेर आएको भन्न के भन्नु?
तरुनीसँग ठोक्यो? उमेर हेर्दाखेरि त दाउरासँग ठोकिनु जस्तो छ।
दाउरा? कहाँको दाउरा?
घाटको दाउरा, खाटको भनेर मक्ख पऱ्यो होला।
अरूको स्वास्नी भइदिए मैले जाने थियो, छिमेकीको परेर मात्रै छन्ट आसे। भनेपछि तिमी साली, तिमी चाहिँ सालीको दिदी, त्यो बुढाको हो।
हो त नि।
खै के जातिलाई पैसा आयो भने पहिले जान्छ भन्थ्यो, तिमीहरूलाई चाहिँ पैसा लागेछ, त्यो बुढालाई हेर।
त्यही त नि, तिम्रो नि बुढी छ।
त्यही त भनेको, आफू चाहिँ चोखो जस्तो।
बिहान बिहान कयो जाडो हुन्छ, अनि नुहाएर आएपछि चोखो हुँदैन त, किन चोखो नहुनु?
हुन्छ चोखो, यसको स्वास्नी त अर्का भुँडी बोकेर लिएर।
हिम्मत हुनेले बोक्छ पेट, तिमी जस्तो नामर्दा हो र?
नामर्दा नभएर कहाँ मर्दा हुन्छ त?
त जहाँसुकै गएर मर्न, बिचमा आएर कोरोना आउँछ।
तँलाई हैजा सबै गइजा। साली मेरी मेरी साली मेरी भनेर अँगालो मारेको त बाख्रा पाठो परेछ। नामर्दा तिमीहरूलाई कहाँ गएर मर्दा चाहिँ ठिक हुन्छ त?
के
कहाँ गएर आउनु भएको?
म्याथ सिक्ने इङ्ग्लिस सिक्ने गइस त आज?
गएँ बा, तपाईँ चाहिँ कहाँ गएर आउनु भयो? म्याथ सिक्ने इङ्ग्लिस सिक्ने गर्दा गर्दै मलाई फुर्सद भएन, बाउको त पुरै चल्या रहेछ नि। लु बधाई छ।
यत्रो काँक्रा चिचिला जत्रो थियो, अहिले अब म बाउलाई नै बधाइदिने भयो। तँलाई हैजा छोरोले देखिहाल्यो, अब मलाई तेरै घरमा लैजा। यो कुरा साँच्ची नै भयो भने त म त सरलाम सुलुम डुब्छु म।
साँच्चै हो के? कहाँ एउटै उमेर हुनु? यो गाउँको मेलापात यसो गरेर पो धेरै बुढो देखिया त। तिम्रो बुढो त साँच्चीकै बुढो हो के?
बुढो भए पनि कति माया गर्नुहुन्छ मलाई।
त्यसको माया त देखावटी हो, नक्कली हो। मेरो माया सक्कली हो। म कति धेरै माया गर्छु तिमीलाई, तिमीलाई के थाहा? यता हेर त।
बिहे अगाडि हुँदैन के?
अनि के त्यसो गर्नलाई मैले तिमीसँग बिहे गर्नु पर्यो? अनि कसरी गर्ने त बिहे?
रातो साडी, सिक्री, औँठी, पोते, सिन्दुर, छड्के यत्रो ठुलो तिलहरी ल्याउनु नि।
अनि
गर्ने बिहे रातो डोली चढेर।
रातो चाहिँ होइन, तैँले अब सेतो चढ्छ होला कि पिताम्बर भएको पहेँलो डोली चढ्ने? कतिचोटि गर्ने तैँले बिहे?
त्यसो भए हजुर मसँग बिहे नगर्ने?
या मखु या मखु गर्दिनँ।
नगर्ने भए अर्कै स्वास्नी किन बसिरहेछ?
हुँदैन हुँदैन, म चाहिँ अर्का स्वास्नीसँग।
किन हुँदैन अर्का स्वास्नीसँग? स्वास्नी मात्रै होइन, म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने भन्ने मेरो छोरालाई पनि लिएर जा, साउरो ब्याग दुइटै लिएर जा। तँलाई मैले कति माया गर्थेँ, के देखिस् यो बुढासँग जे मसँग छैन?
के
ल भन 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 भन।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने त्यति राम्रो छोरा दिनुभएको छ, भइभरको सबै दिनुभएको छ, अरू के चाहियो? हामी त यसो दुःख सुखको गफ पो गरेको त है।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने तिमीहरूकै रहेछ छोरा, अनि मसँग किन गफ गर्नु पर्यो?
ए बुढा उठाउ न उठाउ, लडाएर गयो क्या त्यसले मलाई, उठाउ न।
सही ठाउँमा लडाएछ नि तिमीलाई, गलत ठाउँमा लडाएको भए मुखभरि हिलो लाग्थ्यो नि मेरो।
के यहाँ उठाउ छिटो,
बोकेर लैजाउँ ला।
बोक न।
तिमी त जग्गा भन्दा पनि गरम भइछौ, कसरी गरम भयो?
अनि म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने अर्को छोरा चाहिँदैन त हामीलाई।
ए छोरा, तिम्रो छोरा किन चाहिँदैन? चाहिन्छ तिम्रो छोरा। तिम्रो छोराले मलाई
भुँडी बोकायो? म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने, यही कुराको डर थियो मलाई। नानी हुन्न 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 हुन्न, बरु मेरै छोरासँग बिहा गराइदिउँला, यस्तो कुरा हल्ला नगर है, गाउँभरि मेरो बेइज्जत हुन्छ नानी। बरु तिम्रो कति महिना भयो?
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने। आज तपाईँको छोराले क्लास छ भन्दै थियो, आएन, अनि त्यही भएर सोध्न आएको। तपाईँ चाहिँ के के सोचेर बसिरह होला?
कस्तो खुसीको कुरा सुनेर उठेको बुढा म, के यो कुरा झुटो हो त नानी?
त्यत्तिको बिहा गराउने मन भए नि गाउँमा यतिका केटीहरू छन्, उनीहरूसँगै बिहा गराउनु नि।
तँलाई हैजा, तँलाई त्यो केटी मन पर्यो भए त्योसँग गइजा, के हेरेको?
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने हाम्रो छोरालाई कस्तो राम्रो सुहाउने रहेछ त्यो बुहारी बुढा।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने त्यो केटी मेरो छोरालाई सुहाउँदैन। जमिन
बोक न बुढा, अहिले त्यहाँ लडेर कस्तो दुखिरहेछ मलाई।
के बुझ्नु हो तपाईँहरूले? उसले बोक्न सक्दिनँ रे, धेरै बोकिसकिन् रे के। जाउँ हिँड,
बोक नि त, बोक न बुढा।
बोक्न सक्दिनँ किन न।
प्र्याक्टिस गरे है कुटी खाऊ, हामीलाई थाहा हुँदैन। प्र्याक्टिस गर्दा नि जिउमा निल्दाम हुन्छ।
त्यो त मेरो जिउ नै त्यस्तो नि, छुनै हुन्न, जता छोयो त्यतै निलाम हुन्छ। नपट्याए एकचोटि छोएर हेर त।
के साह्रो हौ?
के मागेर आउनु भएको?
केटा मागेर आएको नि।
केटा मागेर आउनु भयो अनि तपाईँ त बिहा गर्दिनँ भन्नुभयो नि त।
मैले मागेको हौ।
तिमीले माग्यो अनि कस्तो खालको माग्यौ त? कता उता जान्ला, यता होइन क्या, यता यता भाग।
के भन्छ?
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने भनेर छोरो हिँड्छ, कसले काटिदिन्छ तँलाई घाँस? तँलाई हैजा, खाए खाइजा, नखाए मरिजा। कसले काटिदिने घाँस? म बुढो काट्न जाउँ भने सक्दिनँ। तँलाई हैजा, खाए खाइजा, नखाए मरिजा।
अहिलेको जमानामा नि घाँस काट्ने बुहारी आउँछ त।
स्याली तिमीलाई हैजा, यहाँबाट गइजा, केही आउँदैन।
छोरालाई के को दुःख, बरु साली भेना,
के साली रे बिना?
बरु मै घाँस काटौँला, मै गोबर फालौँला, घरको धन्दा मै गरौँला, लुगासुगा मै धुम्ला, बरु मलाई नै भित्र्याए हुन्छ नि।
साली मेरी।
एक्सन।
कतिखेर आयो? भइहाल्छ नि साली, म घरको बुढी चाँडै निकालेर तिमीलाई भित्रै हाल्छु छिट्टै। मेरो साली
हेर हेर, मान्छेको मती बिग्रेपछि के लाग्दो रहेछ र?
तँलाई हैजा, सालीले च्याप्प समातेर चुप्पा खायो भने त बाह्र बाटो पर्छ, यहाँबाट गइजा।
एक्सन।
बाबु तँलाई हैजा, यहाँबाट गइजा।
हजुर
यत्रो गाउँको मान्ने गुन्ने आएको छ, हजुरबा आएको छ, नमस्कार पनि छैन, यही हो तेरो संस्कार?
यही हो संस्कार। तिम्रो बुढी अर्कोसँग यसरी नै जोडिरह।
तँलाई हैजा, छिटो छिटो गइजा।
यहाँबाट तिमी पनि जाऊ माथितिर।
एक्सन।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने, बाख्राले मात्र दुध दिन्छ, गाईले दुध दिँदैन। म बुढोलाई साह्रै गाह्रो छ। म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने, यही कुराको डर थियो मलाई।
एक्सन।
यसरी जुठो हाल्ने मोबाइल है क्या त्यो एप्पल।
किन ढिलो आएको? किन ढिलो आएको?
म हल्लाइरहेको थिएँ नि त,
के
कोक्रामा भाइ सुतिरहेको थियो नि त नि। काटिदेऊ सिङ्गल उसको।
एक्सन।
हाम्रो भाइ होइन के, पल्लाहरू काकीको यता ल्याएर सुताएको थियो, त्यही भएर हल्लाइरहेको।
जाउँ अब।
जाउँ जाउँ।
हो त नि।
हो त नि।
बिहान बिहान कयो जाडो हुन्छ, अनि नुहाएर आएपछि चोखो हुँदैन त, किन चोखो नहुनु?
हुन्छ चोखो, यसको स्वास्नी त अर्का भुँडी बोकेर लिएर
हिम्मत हुनेले बोक्छ पेट, तिमी जस्तो नामर्दा हो र।
नमर्दा नभएर कहाँ मर्दा हुन्छ त?
त जहाँसुकै गएर मर्न, बिचमा आएर कोरोना आउँछ।
तँलाई हैजा, सबै गइजा। साली मेरी मेरी।
एक्सन।
बा के
कहाँ गएर आउनु भएको?
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने गइस् त आज?
गएँ बा, तपाईँ चाहिँ कहाँ गएर आउनु भयो? म्याथ सिक्ने इङ्ग्लिस सिक्ने गर्दा गर्दै मलाई फुर्सद भएन, बाउको त पुरै चल्या रहेछ नि। लु बधाई छ। पुग्छ?